Readers are the leaders भनेर भनिन्छ नि, जसले पढ्छ त्यही लिडर हुन्छ कि। Readers are the leaders and leaders are the readers. अहिले बिल गेट्स सुत्नुभन्दा पहिला चाहिँ चार पाँचवटा पेजहरू नपढेर सुत्नुहुन्न, हेर्नुहोस् त। हो, त्यस्तै खालको तपाईँमा पनि एउटा रिडिङ ह्याबिट चाहिँ तपाईँले आफूले आफूमा चाहिँ इम्प्लान्ट गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँ सक्सेस जोन एकदमै टपर बन्न सक्नुहुन्छ। तपाईँले पढ्ने टेबललाई चाहिँ एकदमै सफा सुग्घर राख्नुहोस्। तपाईँले टेबलमा बस्दाखेरि जाम जाम पढौँ पढौँ लाग्ने टाइपको बनाउनु पर्यो कि तपाईँले मुभी हेर्दाखेरि हेरौँ हेरौँ जस्तो लाग्छ नि, हो त्यस्तै तपाईँले पढ्ने एउटा तपाईँको सक्सेस जोन बनाउनुहोस्। त्यो टेबलमा गइसकेपछि पढौँ पढौँ लाग्ने हुनु पर्यो। स्टडी रुममा चाहिँ तपाईँले प्रेरणादायी कुराहरू, मोटिभेसनल कुराहरू चाहिँ कोटहरू राख्नुहोस्, जसले तपाईँलाई इन्सपायर गरिदियोस्, तपाईँलाई थप ऊर्जा राखोस्। अनि सूत्रहरू चाहिँ तपाईँलाई फर्मुलाहरू चाहिँ भित्र भित्तामा चाहिँ तपाईँले टाँसेर राख्नुहोस्, त्यसले पनि तपाईँलाई एकदमै हेल्प गर्छ। मैले यो फर्मुला चाहिँ यतिखेर चाहिँ यसरी याद गरेको थिएँ भन्ने हुने भयो। टाइम टेबललाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले टाइम टेबललाई जब फोकस गर्नुहुन्छ अनि तपाईँले हर प्रब्लमहरूलाई चाहिँ चुट्की ओभरमा तपाईँले सल्भ गर्न सक्नुहुन्छ। स्टडी, रिभिजन र टेस्ट। हेर्नुहोस्, तपाईँले पढ्नुहोस्, त्यो पढेको कुराहरूलाई चाहिँ रिभिजन गर्नुहोस्। हेर्नुहोस्, तपाईँले आज मर्निङमा कुनै पनि फर्मुला अथवा कुनै पनि इम्पोर्टेन्ट कुराहरू तपाईँले पढ्नुभयो भने त्यसलाई इभिनिङमा अथवा डेमा चाहिँ टाइम मिलाएर त्यसलाई फेरि रिभिजन गर्नुहोस्। अनि त्यो रिभिजन गरिसकेपछि त्यसलाई चाहिँ टेस्ट लिनुहोस् कि सेल्फ टेस्ट हुन्छ नि, आफूले आफूलाई चाहिँ त्यो बुक चाहिँ क्लोज गर्नुहोस् र तपाईँले जुन कुराहरू चाहिँ तपाईँले पढ्नु भएको थियो, रिभिजन गर्नुभएको थियो, त्यो कुराहरूलाई सोच्ने प्र्याक्टिस गर्नुहोस्। त्यो कुराहरूलाई तपाईँले सोच्ने प्रयास गर्नुहोस् र त्यसलाई भन्ने प्रयास गर्नुहोस्। आफूले आफूलाई टेस्ट दिनुहोस्। जब तपाईँले आफूले आफूलाई टेस्ट दिएर तपाईँले राम्रो गर्नुभयो भने, सबै कुराहरू याद गर्नुभयो भने त्यही तपाईँको सक्सेस एचिभ गर्न सक्नुहुन्छ। तपाईँले पढ्नुभयो, स्टडी गर्नुभयो, ओके, it's okay. धेरै स्टुडेन्टहरूले चाहिँ गर्ने मिस्टेक भनेको पढेर त्यसलाई चाहिँ बुकलाई अथवा कपीलाई चाहिँ बन्द गरेर राखिदिन्छ, अनि त्यो चाहिँ तपाईँको लङ टर्म मेमोरीमा बस्दैन। त्यो लङ टर्म मेमोरीमा बसाउनुको लागि तपाईँले पढ्नुहोस्, पढिसकेपछि त्यसलाई रिभिजन गर्नुहोस्, टाइम टु टाइम चाहिँ रिभिजन गर्नुहोस्। रिभिजन गर्ने भन्ने बित्तिकै त्यसलाई चाहिँ रटेको रटे गर्नुहोस् भनेको होइन, एकचोटि चाहिँ तपाईँले सर हेर्नुहोस् तपाईँलाई कन्फ्युज लागेको कुराहरू, अनि त्यसपछि त तपाईँले त्यसलाई टेस्ट लिनुहोस्, तपाईँले कतिको तपाईँले याद भयो त त्यो होइन, कसरी तपाईँले त्यो कुरा बुझ्नु भएको छ कि छैन भन्ने कुरा कन्सेप्टलाई चाहिँ अझ एकदमै डिपर तरिकाले चाहिँ त्यसलाई रिभिजन गर्नुहोस्। अनि त्यसपछि आफूले आफूलाई चाहिँ क्वेसन सोध्नुहोस् र क्वेसन सोधेको आधारमा चाहिँ तपाईँले कति सिक्नुभयो, के सिक्नुभयो भन्ने त्यो अनुसार चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। पढ्नुभयो, रिभिजन गर्नुभयो र आफूले आफूलाई टेस्ट लिनुभयो भने यसले चाहिँ तपाईँलाई लङ टर्म समय, लामो समयसम्म चाहिँ तपाईँको दिमागमा चाहिँ लङ टर्म मेमोरीमा चाहिँ पिक गर्छ। अनि तपाईँको जब लङ टर्म मेमोरीमा चाहिँ पिक गरेपछि यसले तपाईँले लामो समयसम्म तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ यसरी पढेको कुराहरू। र समयलाई एकदमै साथी बनाउनुहोस्। हेर्नुहोस्, तपाईँले समयसँग चाहिँ चल्नुपर्ने हुन्छ। यदि तपाईँ समयभन्दा चाहिँ अगाडि चल्ने चाहिँ हतार हुनुहुन्छ भने तपाईँ नराम्रोसँग पछारिनुहुन्छ। त्यो भएको हुनाले समयलाई साथी बनाउनुहोस् र समयलाई चाहिँ तपाईँले एकदमै म्यानेज गर्नुहोस्। Time manage, time is precious for all of us. समय चाहिँ हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले त्यो समयलाई चाहिँ तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँलाई कुन समय चाहिँ सुइटेबल लाग्छ, मर्निङको समय तपाईँलाई सुइटेबल लाग्छ कि इभिनिङको समय तपाईँलाई सुइटेबल लाग्छ कि कुन समय पढ्दाखेरि तपाईँलाई एकदमै फ्रेस फिल हुन्छ, त्यो तपाईँले सोच्नुपर्ने हुन्छ। जस्तै मर्निङमा उठ्नुभयो भने होइन, भोलि म चाहिँ मर्निङदेखि इभिनिङसम्म यो यो गर्छु होइन, यस्तो किसिमको रुटिन बनाउनुहोस्, कुनै पनि सेड्युल बनाउनुहोस्। त्यो सेड्युलले के गर्छ, तपाईँलाई एकदमै डिसिप्लिन राख्छ। जब तपाईँ डिसिप्लिन हुनुहुन्छ, तपाईँले आफ्नो हरेक कुराहरूलाई समयमा भ्याउनुहुन्छ। हो, टाइम म्यानेजको एकदमै मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको नै तपाईँलाई रुटिन बनाउनु हो। रुटिन बनाउनु भयो भने आउट अफ ट्र्याक त तपाईँ जानु भएन। त्यो भएको हुनाले त्यो अन ट्र्याकमा बस्नको लागि तपाईँले रुटिन बनाउनु पर्ने हुन्छ। र त्यो रुटिन तपाईँले यदि बनाउनु भयो भने त्यो रुटिनलाई स्ट्रिक्टली फलो गर्नुहोस्। हेर्नुहोस्, धेरै जसो स्टुडेन्टहरूले चाहिँ यहीँ नजिक आएर चिप्लिन्छ। रुटिन बनाउँछ, सबै सबै प्लानहरू बनाउँछ, यो गर्ने त्यो गर्ने भने सबै कुराहरू बनाउँछ, तर उनीहरूले जब त्यो पालना गर्नुपर्ने हुन्छ जिरो, त्यसलाई युटिलाइज गर्दैन, त्यसलाई चाहिँ आत्मसात गर्दैन, त्यसलाई चाहिँ प्र्याक्टिस गर्दैन। प्र्याक्टिसमा जिरो भएपछि अनि तपाईँ कसरी टपर बन्न सक्नुहुन्छ? सबै टपरहरू, यो जतिसुकै टपरहरू छन्, जतिसुकै जुनसुकै लेभलमा छन्, उनीहरूले गर्ने भनेको यही नै हो। कुनै सेक्रेट हुन्छ नि, कुनै एक्स्ट्राअर्डिनरी उनीहरूको त्यो जन्मजातै त्यो एकदमै ट्यालेन्ट भन्ने कुराहरू हुन्छ नि, तपाईँले त्यो एक्सक्युज लिनुभएको हो कि कुनै पनि मान्छेहरू जन्मजातै त्यो ट्यालेन्टेड, त्यो यसको दिमाग चाहिँ खतरा, यसको दिमाग लोदर, तपाईँले त्यो अनुसारको डेडिकेसन, त्यो अनुसारको हार्डवर्किङ चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, फरक यति हो, कसैलाई चाहिँ थोरै पढ्दाखेरि चाहिँ कसैलाई आउँछ हैन, उसले चाहिँ त्यो इन्ट्रेस्टिङ तरिकाले थोरै समयमा पढ्यो भने आउँछ, कसैलाई चाहिँ त्यसलाई रिभिजन गर्नुपर्छ। Hard work beats the talent हैन, हार्ड वर्कले चाहिँ ट्यालेन्टलाई बिट गर्न सक्छ कि। जस्तै हामी मेस्सी र रोनाल्डोको कुराहरू नै ल्याउन हैन, मेस्सी चाहिँ गड गिफ्टेड मान्छौँ हामी, तर रोनाल्डोलाई चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि उसलाई चाहिँ हार्ड वर्किङ, उसको डेडिकेसन, उसको प्यासन छ हैन, जुन किसिमको चाहिँ हुटुटी छ हैन फुटबललाई लिएर, he is enjoying his job के हैन, he is enjoying his each and every game. तपाईँले चिन्नुपर्ने हुन्छ तपाईँ रोनाल्डो जस्तो स्टुडेन्ट हो कि तपाईँ मेस्सी जस्तो स्टुडेन्ट हो भन्ने कुरा। त्यो भएको हुनाले तपाईँले त्यो अनुसार चाहिँ तपाईँले आफूले आफूलाई फलो गर्नुपर्ने, आफूले आफूलाई चेन्ज गर्नुपर्ने हुन्छ। जसले समयलाई राम्रो व्यवस्थापन गर्छन् त्यो समयलाई राम्रो व्यवस्थापन गर्ने विद्यार्थीहरूले कम समयमा पनि, उनीहरूले कम तनावमा पनि धेरै राम्रो रिजल्टहरू चाहिँ उनीहरूले उत्कृष्ट रिजल्टहरू चाहिँ ल्याउँछन्। त्यो भएको हुनाले समयलाई राम्रो व्यवस्थापन गर्नुहोस्, टाइम टेबल बनाउनुहोस्, तपाईँले एकदमै विनिङ माइन्ड सेट गर्नुहोस् हैन। माइन्ड सेटलाई लिएर चाहिँ तपाईँले कसरी म यसलाई मैले चाहिँ ए प्लस अथवा 4 आउट अफ 4 जिपिए ल्याउने त हैन, म कसरी टप बन्ने, त्यो एरियाकै एक्सलेन्ट व्यक्ति चाहिँ कसरी बन्ने भन्ने कुराहरू तपाईँले सोच्नुपर्ने हुन्छ। यदि यो कुरा तपाईँले सोचेर चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँ नेक्स्ट लेभलमा चाहिँ जानु, तपाईँ चाहिँ अवश्य there is no doubt you will become a topper, तपाईँ टपर अवश्य बन्नुहुन्छ। गल्तीबाट सिक्ने बानी बसाल्नुहोस्। हेर्नुहोस्, कोही मान्छेहरू त्यो गल्ती हुन्छ कि भनेर पहिल्यै डराएर बस्छन्। पढाइसँगै तपाईँ स्वस्थ र आत्मविश्वासमा पनि तपाईँले ध्यान दिनुपर्ने।